घर लियो, गाडी लियो, आफ्नो होइन ब्रान्ड छ, अनि त्यसपछि आफ्नो घरमा होइन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुरहरू होइन। आज म एउटा क्लियर आउट गरिदिन्छु।
मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्नुभयो, भन्यो रे होइन। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रश्नाउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हच्चुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिम्रो साथीभाइ थाहा छ त तिमी भागेर जाँदाखेरि के के गरेछ।
फर्स्टमा पहिले आयुषको 2 वर्षको पहिलो कुरो सुनौँ है त।
मम्मी, मेरो मम्मी पहिला, मेरो मम्मी बारेमा के भन्नु यार हजुरलाई, के भनौँ म त मम्मीसँग यस्तो हो, मम्मी बारेमा के भनौँ भने मम्मीसँग म धेरै टाइमै स्पेन्ड गरेर छैन कि अहिलेसम्म। मम्मीसँग त्यस्तै म बसेको भनेको जन्मेको 6 दिन हो। 6 दिन भन्नाले यस्तै यस्तै 6 दिन मतलब त्यो त अब के भन्नु, 6 दिन मतलब मलाई त केही याद होला र होइन। हजुरआमाले भनेको अनुसार चाहिँ 8-9 दिन यस्तै यस्तै कति दिन बसेको जन्मेको। अनि किनकि 6 दिनमा त बाबा होइसिन्थेन नि त, म जन्मेको 6 दिनपछि त्यहाँदेखि बाबाको अलिकति उ भयो हाम्रो मावली पालामा भिरन्तमा। अनि त्यसपछि अनि मम्मी त्यस्तै प्रब्लमहरू यताउति होइन, उता यता मतलब बाबाको पट्टिदेखि लिएर यताउतिबाट प्रब्लम हल्का फुल्का हुन्छ नि त त्यस्तो बेला। त्यो बेला झन् कस्तो चलन थियो भनेपछि अब हस्बेन्ड बितेपछि अब यताउति होइन आफ्नो वाइफलाई नि ऊ हुनुपर्ने सँगै होइन, हस्बेन्डसँगै जुन चितामा हुनु त्यस्तो टाइपको चलन थियो अरे कि हाम्रो उता गाउँतिर कि। त्यो त अहिले मतलब भर्खर भर्खर सकियो भने त्यस्तो खालको चलन हाम्रो जुन त्यो चलन थियो नि त्यस्तो, त्यो त्यहाँकै त्यो एउटा नलेज नपुगेर कि त्यहाँ एउटा अवेरनेस नपुगेर त्यस्तो चलनहरू भर्खर भर्खरै सक्यो कि। त्यो सकिनुपर्ने कहिले मतलब कहिले सकिएको चलन हो, तर त्यो चलिरहेको थियो। अब मान्छेलाई अब त भन्छ त अब पिरियड्स भएपछि भान्सामा नआउने भनेर, तर त्यो चलन त अब यो अहिले पनि चलिरहेको नि त होइन, कुन कुन होइन धेरै जस्तो ठाउँमा काठमाडौँसम्म चल्ला होला अहिले पनि, हाम्रै घरमा चल्छ अहिले पनि होइन। त्यस्तो पारामा अब त्यो हुन त केही नै हुन त्यस्तो होइन, अब त्यो पहिले मानिरहेको चलन यताउति अब त्यस्तो टाइपको हुन्थ्यो कि। अनि त्यही कुराले त्यसपछि अनि मम्मी अब बाहिर जानु पऱ्यो एक्लो होइन, दिदी हुन्थेन, सबसे जेठी हो नि त मेरो मम्मी, सबसे जेठी हो नि त मेरो मम्मी त। अनि घरको अनि 3टा मामा होइसिन्छ अनि एउटा मम्मी होइसिन्छ, मतलब एउटा छोरी 3टा छोरा मेरो हजुरआमाको। अनि म हजुरआमासँग बसेँ, मम्मी बाहिर जानुभयो, अनि भाइ साहबलाई खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, पढाउनु पऱ्यो, कमाउनु पऱ्यो, अनि बाहिर जानु मम्मी। अनि बाहिर गएपछि म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मिहिनेत गरेको मेरो मम्मीले हो कि, लाइक मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। त्यसपछि नि बाहिर जानुभन्दा अगाडि कस्तो थियो भने चाहिँ मम्मी बाहिर गएपछि फेरि आउनुभएको थियो पछि। त्यतिखेर म यस्तै कतिमा थिएँ, एलकेजीमा थिएँ क्या हो, एलकेजी युकेजीमा थिएन। अनि बाहिर आएपछि अब मम्मी कस्तो हुन्छ, 16 वर्ष कि 17 वर्ष मम्मीले बिहे गर्नुभएको। अनि म छिर्जानु तेरो मम्मी अलिकति यङै देखिन्छ नि त, म मतलब मम्मी त्यस्तो बुढी पनि देखिन्न जुन मेरो एज छ, किनकि छिट्टै बिहे गर्नुभयो। अनि छिटै म पनि भएँ नि त, बच्चा नि भयो मम्मीहरूको होइन, त्यो जमाना त्यही त हुन्थ्यो। अनि कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मम्मी बाहिर गएर आएपछि म त्यस्तै एलकेजी नर्सरी एलकेजीमा थिएँ। अनि मेरो मम्मी चाहिँ खास गरी नेपाल आएपछि के गर्नु भन्दाखेरि त्यस्तो एजुकेटेड हुन्थेन, बाहिर जाँदाखेरि त्यस्तै त्यस्तै अब यताउति सानोतिनो काम हुन्थ्यो। बादी त्यहाँ गाह्रो भएर पछि आउनु भएपछि यता घर चलाउनलाई मेरो मम्मीले चाहिँ हामी कस्तो सिपाहीमा जानुभएको थियो, प्रहरीको, 40 जस्तो हुन्थ्यो त्यो एजमा। जब म के अरे कतिमा थिएँ, एलकेजी नर्सरी यस्तैमा थिएँ होइन। अनि मम्मी होइन एउटा ऊ भएर नि के ऊ भएर मतलब प्रहरीमा हुन्थ्यो। अनि त्यो बेला अनि मम्मीले अनि यस्तै गरेर घर हामीलाई चलाउनुहुन्थ्यो कि। अनि म त यत्रो थिएँ, म त गोरे थिएन फेरि पहिले, कपाली हुनुहुन्थ्यो कहिले नि। ए कसले खिच्नु, अभिषेकमाले खिच्नुको फोटो हो कि क्या, फोनबाट हो कि केबाट, हजुरबाको क्यामेरा कि हजुरबाको फोनबाट कि केबाट, यस्तो थिएँ म। अनि यो गरेर मम्मीले हामीलाई काठमाडौँको घर भाडा, हजुरआमाको दबाई, हजुरबाको दबाई, यताउति सबै कुराहरू यताउति केही गरेर गर्नुहुन्थ्यो कि। अनि बाहिर गएर अनि बल्ल अनि पछि एउटा जे होस् अलिकति सबैलाई जे होस् अलिकति हुने गरी गरेको। त्यो त बुझिन्छ नि यार, मिहिनेत भनेको के हो, यताउति भनेको कसरी जमिन बस्छ, जसले आफ्नो आमा बुवाको पसिना मिहिनेत देखायो होइन। अब सबै कुरा पायो भन्दैमा उठ्ने होइन, सबै कुरा भयो भन्दैमा हेर्दै हिँड्ने होइन, अखर देखाउँदै हिँड्ने होइन। होइन रे, होइन ठुलो मम्मीको छोरी, ठुलो मम्मीको छोरी। मेरो त कोही छैन नि, म त एक्लो हो, मम्मीको एक्लो, एक्लो छोरा म।
त्यही हो, धेरै कुराहरू भोग्दै खाने हो जिन्दगीमा होइन। बाहिर देखा जस्तो हुन्न नि त सबै कुरा। त्यो बेला मम्मीले कति 6000को जब गर्नु, 6000को है कति यस्तै कति गर्नुहुन्थ्यो, 6000 5500 यस्तै टाइपको। त्यतिले सबै घर चलाउँथ्यो। काठमाडौँको भाडादेखि भाडा त्यस्तै लेटै हुन्थ्यो होला, स्कुल फी पनि त्यस्तै हुन्थ्यो, यताउति के के जे होस् धेरै थियो नि हो। त्यो बेला कसम सोध्दै अहिले त कस्तो हुन्छ होइन। अनि त्यही हो, आफ्नो दुःखहरू आफ्नो यस्तो कुराहरू देखेर नि अनि त्यो सहयोग गर्नु मन लाग्छ कि जुन आफूसँग छ नि मान्छेहरू, हामीसँग जुन हजुर हुन्छ। मम्मीको पनि पेन्सन भत्ता, मेरो पनि पेन्सन भत्ता ड्याडीकोबाट हो, त्यसले चलाउँथ्यो। अनि मम्मीको आफ्नो तलबले पेन्सनले बसिन्थ्यो पहिला त। कसरी मन पनि हल्का हुन्छ क्या होइन। अनि आफ्नो जुन जो मान्छेहरू हुन्छ, किनकि मेरो म त के सोच्छु भन्दाखेरि होइन, जुन त्यो हाम्रो लाइफ हेर्ने जुन मान्छेहरू हुन्छ नि होइन, त्यो कस्तो एउटा फ्यामिली कनेक्टेड टाइपको लाग्छ मलाई।
अब सुन्नुहोस् अलिजेको कुरा।
आयुष का कोई भी स्टेप ब्रदर, कुछ भी नहीं है। आयुष की मॉम है, कोई फादर नहीं है। बस जो फादर थे उनका इंतकाल हो गया था जब आयुष काफी छोटा था, उसके बाद कुछ भी नहीं है। So it's like that.
आयुष र उसको आमाको के चलिरहेछ अहिलेको भिडियो हेरौँ है त।
घर लियो, गाडी लियो, आफ्नो होइन ब्रान्ड छ, अनि त्यसपछि आफ्नो घरमा होइन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुरहरू होइन। आज म एउटा क्लियर आउट गरिदिन्छु, जस्ट छोडिदिनुहोस् होइन, सबै कुरा छोडिदिनुहोस् है। किनकि मेरो जिन्दगी हो, मलाई थाहा छ मेरो सबै कुराहरू होइन, भित्रको कुराहरू के छ थाहा छ मलाई। आफ्नो यता दुःख पोखेर कसैको अगाडि मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो होइन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र होइन। आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो होइन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ होइन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नै बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जसरी मात्रै भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो, ओके। भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँ नै आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको नै आफ्नै परिवार छ, आफ्नै होइन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ है। अनि उहाँलाई पनि यति मात्र भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ। ओके, मान्छेले भन्छ नि त कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसले, उहाँको आफ्नै परिवार छ होइन। म किन कसै, मेरो त हक बन्दैन नि होइन, मेरो त हक बन्दैन नि, म किन अर्को जिन्दगीमा निजी जिन्दगीमा जानु? आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो छ नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग, मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिलाको कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगेर आएको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस्ट म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ। म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म होइन। आफूले धेरै कुरा गरेर आएको छु। यता टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे बनाउनु बेला ऊ अरूसँग त्यो कस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसलाई।
एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे मनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो त होइन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नहुनु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ होइन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नै बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जस्तै तिनीहरू भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है, सानो त्यत्रो परिवार छ उहाँको होइन। उहाँको त माया गर्ने हस्बेन्ड हुनुहुन्छ, बच्चा बच्ची छ, छोरीहरू। मेरो को छ र यार, त्यही भएको पनि बिगारिदिनु हुन्छ होइन। कोहीसँग म यत्तिकै अब नजिक छु भनेपछि त्यो मान्छेको कुरा आइदिन्छ यार, किन यस्तो?
नमस्ते ढोक दिएँ सबैजनालाई। मलाई केही पनि थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै होइन। मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले बेवारिसे जिन्दगी जिरहेको छु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले भिडियो पनि हेरेँ। मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू होइन, उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर, अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो कि रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु। पछि चाहिँ दुवैको कुरा म पछि प्रस्ट्याउँला, दुवैमा के के भयो, के के कारणले म रिसाएँ, के के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ होइन। अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे होइन। अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ। अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ, अरू व्यक्तिहरूलाई जोड्दाखेरि अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्ला नि त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यसमा चाहिँ मलाई केही दुःख मन छैन, किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ। त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले, किनभने म कसैलाई खसाल्न चाहन्न यो कुरामा। उनले भनेको होला अहिले बनावटी गरेर, मलाई पनि त रहर होला नि, धेरै पढाएर बुढानीकण्ठ जस्तो ठाउँमा एए लेभलसँग भर्ना गरेर अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि। अनि रहेको कुरा कुनै पनि दाजुभाइको एक पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु मैले बुढानीकण्ठबाट। बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिन। आज त्यहाँ टारेँ, पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ प्रष्ट कुरा के गर्छु भने बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रश्न आउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हच्चुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिम्रो साथीभाइ थाहा छ त तिमी भागेर जाँदाखेरि के के गरेको छ, बुढानीकण्ठ स्कुल छोडेर गएर तिमी भागेर टिकापुर बस्दाखेरि त्यो तिम्रो साथी मन्जितै छ त होइन र? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमी मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट? तिमी कसको उसको हातमा लाग्दैछौ भन तिमी आफै। एक महिना अगाडि तिर्न नसक्ने 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के रे तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त? तिम्रो महत्त्वाकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ? अनि रहेको कुरा लायो, मलाई फरक पर्दैन। मैले भने त बिहे गर्नु मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन। हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला। आधिकारिक बिहे कहाँ गरे मलाई प्रस्ट्याउ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याउ। अनि रहेको कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याउ। तिमीलाई 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टारे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा। अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उसका हातमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिम्रो 3टा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राखौँ, यति चाहियो, अरू मलाई केही पनि चाहिएन। म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको। हाल हो, मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, हाँस उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? जो मान्छेले मलाई परेको बेलामा तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा। कानुन छैन तिमीलाई बेचेर खाएको भएपछि? समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो। आफू बिरामी हुँदा हुँदै पनि मलाई अहिले विभिन्न व्यक्तिहरूको इनबक्स आउँदाखेरि वाट्सएपमा मलाई पनि त माया गर्ने दाजुभाइहरू छन् नि होला नि त। म त त्यत्तिकै त्यो बेइज्जती मात्रै होइन, तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोध्छन् होला नि त। अब मेरो भन्नु केही छैन, तिम्रो राम्रो होस्, मलाई यति मात्रै जवाब चाहियो। मेरो हस्बेन्ड पनि देखाऊ, मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। म धन्यवाद, तिमीले धेरै भनेको रहेछौ। म भोलि अर्को भिडियोमा आउनेछु। अरू कुरा चाहिँ म तिम्रो जस्तो त्यो पपुलारिटी कमाउन चाहन्न थिएँ, तर तिमीले आज पपुलारिटी फेरि अर्को सिम्प्याथी लियौ, धन्यवाद बाबु तिमीलाई चाहिँ। अरू दुवैको कुरा म पछि गरौँला, दुवै कुरा यहाँ आएर दुनियाँ ड्रामाको कुरा सबै म पछि अर्को भिडियोमा भन्नेछु।